नेपाली कांग्रेसका सांसद मोहनबहादुर बस्नेतले परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने सम्भावना औल्याएका छन्। सिन्धुपाल्चोकको तातोपानीमा आयोजित कार्यक्रममा उनले राणाको खुलेर प्रशंसा गरे। यो प्रशंसा नेपाली राजनीतिको वर्तमान तातो र आगामी दिनको सम्भावित समीकरणको संकेत पनि हो। तातोपानीमा आयोजित कार्यक्रममा प्रमुख अतिथि बनेर पुगेकी परराष्ट्र मन्त्री राणाको उपस्थितिलाई मोहन बस्नेतले खुलेर प्रशंसा गरे। उनले महिलाहरूको राज्य सञ्चालनमा बढ्दो भूमिकालाई उल्लेख गर्दै न्यायपालिका र व्यवस्थापिकामा महिलाहरूले प्रभावशाली उपस्थिति जनाइसकेको स्मरण गराए। बस्नेतले राणाको योग्यता, कूटनैतिक क्षमता र नेतृत्वगणको खुलेर प्रशंसा गर्दै आगामी दिनमा उहाँ पहिलो महिला प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर ठोकुवा गरे। उनले राणालाई शुभकामना मात्र होइन, प्रत्येक कदममा साथ दिन तयार भएको बताए। यतिबेला सत्ता गठबन्धनभित्र असन्तुष्टि गहिरिँदै गएको छ। कांग्रेस र एमाले बीचको सहकार्य 9 महिनामै रुग्ण बन्दै गर्दा देउवा परिवारको थाइल्याण्ड भ्रमणलाई राजनैतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। अहिलेको सत्ता समीकरण यस्तै असहज र अविश्वासिलो बन्दै गएको छ। माओवादी केन्द्रले देउवा प्रधानमन्त्री बन्ने शर्तमा साथ दिन सक्ने संकेतले सत्ता समीकरणमा नयाँ तरङ्ग ल्याएको छ। एमालेसँगको असन्तोषको भुमरीमा परेका कांग्रेस नेताहरूलाई माओवादी केन्द्रले राजनैतिक रस्साकसीमा सहयोगको प्रस्ताव राख्नु चाखलाग्दो छ। अब देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीचको नयाँ समीकरणले ओलीको शक्ति सन्तुलनमा प्रभाव पार्न सक्छ। आरजु राणा देउवाको सम्भावित उभार राजनीतिमा एउटा महत्त्वपूर्ण संकेत हो। कांग्रेसभित्र आरजु राणालाई लिएर विभिन्न धारणाहरू छन्। कतिपयले उनलाई प्रभावशाली, सक्षम र कूटनैतिक रूपमा दक्ष नेत्रीका रूपमा हेर्छन् भने केहीले उनलाई पावर सेन्टरको आरोप लगाउँदै आलोचना गर्छन्। तर मोहन बस्नेत जस्ता नेताहरूको सार्वजनिक समर्थनले उनलाई औपचारिक रूपमा प्रधानमन्त्रीको दौडमा अघि सारेको छ। अहिलेको शक्ति सन्तुलनमा देउवा परिवारले एक प्रकारले पछाडिबाट खेल खेल्दै अवसर खोजिरहेको देखिन्छ। बस्नेतको समर्थन केवल आरजुलाई प्रधानमन्त्री बनाउने आकांक्षा मात्र होइन, आफैलाई सुरक्षित पार्ने चाल पनि देखिन्छ। मोहन बस्नेत विरुद्ध विगतमा अख्तियारमा विभिन्न उजुरी परेका थिए। अहिले सत्ता समीकरण फेरिँदै गर्दा बस्नेतले आरजु राणालाई उचालेर आफ्ना विगतका दोष मेटाउन प्रयास भएको जानकारहरू बताउँछन्। यता कांग्रेसभित्रै असन्तुष्टि चुलिँदैछ। गगन थापा, विश्वप्रकाश शर्मा जस्ता नेताहरू देउवा नेतृत्वप्रति निरन्तर असन्तुष्ट छन्। नयाँ नेतृत्व खोजी भइरहेको बेला आरजु राणालाई अघि सार्नु गगन थापा समूहका लागि थप चुनौती बन्न सक्छ। देउवाले यदि शक्ति सन्तुलन मिलाउन नसके कांग्रेसभित्र गहिरो फुट निम्तिन सक्छ। आरजु राणा देउवाको अन्तर्राष्ट्रिय छवि विशेषतः पश्चिममा कूटनीतिमा पकड बलियो छ। उनलाई पश्चिमी मुलुकका प्रभावशाली निकायहरूले सकारात्मक रूपमा हेरिरहेका छन्। यो पक्षले पनि उनको सम्भावित प्रधानमन्त्रीको यात्रालाई सहज बनाउन सक्छ। तर नेपाली राजनीतिमा मात्र अन्तर्राष्ट्रिय समर्थनले मात्र जित दिलाउँदैन। दाहालले देउवा प्रधानमन्त्री भए गठबन्धन परिवर्तन गर्न तयार देखिएका छन्। माओवादीको समर्थन बिना आरजु राणाको सम्भावना अधुरो रहन सक्छ। त्यसैले पनि बस्नेत जस्ता नेताहरूले अहिलेदेखि नै माहौल बनाउन लागि परेका छन्। मुलुकको वर्तमान परिस्थितिमा महिला नेतृत्वप्रति जनस्तरमा सकारात्मक झुकाव देखिएको छ। पदमा महिला, प्रवृत्तिमा परिवर्तन यस्तै अपेक्षा लिएको जनमानसलाई आरजुले सम्बोधन गर्न सकिन् भने उनी पहिलो महिला प्रधानमन्त्री बन्ने सम्भावना बलियो हुन सक्छ। तर केवल शक्तिका केन्द्रमा पुगेर मात्रै परिवर्तन सम्भव छैन। समग्रमा हेर्दा आरजु राणा देउवाको नाम अगाडि सार्ने मोहन बस्नेतको अभिव्यक्ति यथार्थभन्दा पनि रणनीतिपूर्ण देखिन्छ। वर्तमान सत्ता समीकरणमा नयाँ समीकरण मिलाउने, आफ्नो राजनैतिक भविष्य सुरक्षित गर्ने र देउवा परिवारप्रतिको आन्तरिक असन्तुष्टि कम गर्ने उद्देश्यले गरिएको चाल हो। प्रश्न उठ्छ कि आरजु राणा साँच्चीकै मुलुकको पहिलो महिला प्रधानमन्त्री बन्ने छिन् त, वा यो सबै केवल बस्नेत शैलीको पम्पु मात्र हो? यो प्रश्नको उत्तर निकट भविष्यमा प्रष्ट नै छ। राजनैतिक आकांक्षा र वास्तविकता फरक हुन सक्छ। आरजुको सम्भावना वास्तविक बन्ने कि केवल राजनैतिक गणितको एक अङ्क मात्र रहने समयले नै बताउनेछ।